पर्सी नेटवर्क हेर्न कै लागि।
नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम कुण्डली होममा। म ज्योतिषी पशुपति ढुङ्गाना आज फेरि उपस्थित भइसकेको छु तपाईहरुको आजको राशिफल लिएर। त्यसैगरी आजको पञ्चाङ्ग यानि कि तिथि, नक्षत्र, बार, योग, करण के कस्तो रहेको छ र साथसाथै आजको बार बेला यानि कि शुभ समय कतिखेर र अशुभ समय कुन समय हो भन्ने कुराहरू जानकारी गराइरहेको छु र आज पनि गराउनेछु। नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने तपाईले आजको पञ्चाङ्ग र आजको बार बेलालाई आधार बनाएर आफ्नो कामलाई अगाडि बढाउनु भयो अथवा यात्राहरू गर्दै हुनुहुन्छ भने त्यसलाई अगाडि बढाउनु भयो भने तपाईको दिन अवश्य पनि शुभ हुनेछ। तर तपाईले नियमित कामहरू गर्दै हुनुहुन्छ, हिजो पनि गर्नुभएको थियो र आज पनि गर्दै हुनुहुन्छ र भोलि पनि गर्नुहुनेछ भने त्यसको लागि तपाईले कुनै साहित्य राखिराख्नु पर्दैन। आफ्नो काममा मेहनतपूर्वक अगाडि बढ्नुहोला, तपाईको दिन अवश्य पनि शुभ हुनेछ। सुरु गर्छु आजको पञ्चाङ्ग। आज मिति 2076 साल श्रावण महिनाको 22 गते बुधबार रहेको छ। तदनुसार 2019 अगस्टको 7 तारिक, चान्द्रमास अनुसार श्रावण शुक्ल पक्ष सप्तमी तिथि दिउँसो 4 बजेर 48 मिनटसम्म, त्यस पछाडि अष्टमी तिथि लाग्नेछ। स्वाति नक्षत्र यो भोलि बिहान 3 बजेर 12 मिनटसम्म, त्यसैगरी शुक्ल योग रहेको छ भनेदेखि गरकरण रहेको छ। चन्द्रमा तुला राशिमा रहनेछन्। चन्द्रमाको रङ सेतो, त्यसैगरी चन्द्रमाको दिशा पश्चिम। तपाईँ कुनै पनि काम अथवा यात्रा गर्दै हुनुहुन्छ भने पश्चिम अथवा दक्षिण फर्केर गरेको काम यात्राहरू आजको लागि शुभ हुनेछ। त्यसैगरी आजको शुभ रङ सेतो रहेको छ। कुनै पनि नयाँ कामको या थालनी अथवा यात्राहरू गर्दै हुनुहुन्छ भने सेतो रङलाई युज गरेर अगाडि बढ्नु भने तपाईँको दिन शुभ हुनेछ। त्यसैगरी आज काठमाडौँमा सूर्य उदय बिहान 5 बजेर 30 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 47 मिनटमा हुनेछ। र यस बीचमा रहेर चाहिँ बार बेला जुन तयार पारेको छु, यो बार बेला तपाईहरुलाई म भन्न गइरहेको छु। यानि कि बार बेला भन्नाले चाहिँ आजको शुभ समय कतिखेर रहेको छ र अशुभ समय कुन बेला रहेको छ त्यसको बारेमा जानकारी म गराउँदैछु। आज काठमाडौँमा सूर्योदय 5 बजेर 30 मिनटदेखि 7 बजेर 11 मिनटको समय लाभ बेला रहेको छ। यो लाभ बेला तपाईहरुको लागि राम्रो मानिन्छ। यो समयमा महत्त्वपूर्ण काम अथवा यात्राहरूको लागि शुभ मानिएको छ। त्यसैगरी 7 बजेर 11 मिनटदेखि 8 बजेर 50 मिनटको समय अमृत बेला रहेको छ। यो चाहिँ उत्तम समय हो। यो समयमा पनि महत्त्वपूर्ण काम यात्राहरूको लागि शुभ मानिएको छ। 8 बजेर 50 मिनटदेखि 10 बजेर 29 मिनटको समय काल बेला रहेको छ। यो काल बेलामा पनि महत्त्वपूर्ण काम यात्राहरू गर्न राम्रो मानिँदैन। 10 बजेर 29 मिनटदेखि 12 बजेर 8 मिनटको समय शुभ बेला रहेको छ। यो शुभ बेलामा पनि महत्त्वपूर्ण काम यात्राहरू गर्न सकिनेछ। र 12 बजेर 8 मिनटदेखि 1 बजेर 47 मिनटको समय रोग बेला रहेको छ। यो रोग बेलामा महत्त्वपूर्ण काम यात्राहरू नगर्नुहोला। 1 बजेर 47 मिनटदेखि 3 बजेर 26 मिनटको समय उद्वेग बेला रहेको छ। यो उद्वेग बेलामा पनि राम्रो मानिँदैन। र 3 बजेर 26 मिनटदेखि 5 बजेर 5 मिनटको समय चर बेला हो। यो चर बेलामा यात्रा आदि कार्य गर्न शुभ हुनेछ, तर स्थिर कार्य गर्नको लागि शुभ मानिँदैन। र 5 बजेर 5 मिनटदेखि 6 बजेर 47 मिनटको समय लाभ बेला रहेको छ। यो लाभ बेलामा पनि महत्त्वपूर्ण काम अथवा यात्राहरू गर्नको लागि शुभ मानिनेछ। यो भयो तपाईहरुको लागि आजको बार बेला शुभ समय कुन थियो र अशुभ समय कुन थियो। यो समयलाई आधार बनाएर आफ्नो नयाँ कामको थालनी अथवा यात्राहरू गर्नुभयो भने तपाईको आजको दिन अवश्य पनि शुभ हुनेछ र तपाईको कार्य पनि सहज रूपमा सम्पादन हुनेछ र निश्चित समयभित्रै काम सकेर चाहिँ आफ्नो गन्तव्यमा पुग्न सक्नुहुनेछ। त्यसको साथसाथै आजको तपाईहरुलाई राशिफल म बताउँदैछु। आज सुरु गर्छु मेष राशिबाट। मेष राशि हुने साथीहरूलाई आजको दिन शुभ मानिएको छ। विशेष गरी सप्तम स्थानको चन्द्रमा मनमा प्रसन्नता ल्याउनेछ, वैदेशिक यात्रा हुन सक्छ, प्रेम जीवनमा खुसी ल्याउनेछ, रमाइलो ठाउँको भ्रमणहरू गर्न सक्नुहुनेछ, तपाईले अरूलाई पनि राम्रो खुसी दिन सक्नुहुनेछ। मेष राशिलाई आजको दिन विशेष राम्रो रहेको छ। तथापि केही खर्च भने बढेर जान सक्छ, अलिक सचेत रहनुहोला। आर्थिकको मामलामा अलिकति अल्छीपन पनि देखिन्छ मेष राशिलाई। दोस्रो राशि रहेको छ वृष राशि। प्रतिस्पर्धीहरू सक्रिय हुन सक्छन्, तपाईँकै काममा भाँजो हाल्न सक्छन्, त्यसमा विशेष सचेत रहनुहोला। तथापि तपाईँको आत्मबल एकदमै स्ट्रङ रहेको छ, जसले गर्दा ती प्रतिस्पर्धीहरूलाई सजिलै पछि पार्न सक्नुहुनेछ। आफ्नो परिवारको राम्रो साथ सहयोग पाउँदाखेरि मनमा प्रसन्नता छाउन सक्छ। तथापि केही स्वास्थ्यमा भने कठिनाइ देखाउन सक्छ, अलिक सचेत रहनुहोला।
बोलीमा विशेष संयमता अपनाउनु भयो भने तपाईँको लागि राम्रो हुनेछ र आजको दिन अरूलाई ऋण नदिँदै राम्रो हुनेछ वृष राशिलाई। तेस्रो राशि रहेको छ मिथुन राशि। विद्या बुद्धि बढेर जान सक्छ, तथापि तपाईँको चाहिँ अनावश्यक रिसले गर्दाखेरि काम बिग्रिन सक्छ, हडबड गर्ने स्वभावले गर्दा काम बिग्रिन सक्छ। त्यस कारण अलिक संयमित रहेर अगाडि बढ्नुहोला। आफ्नो बौद्धिकतालाई बढीभन्दा बढी युज गर्नुहोला, कम बोल्नुहोला आजको दिन। र विशेष गरी साथीभाइहरूको साथ सहयोग तपाईँको लागि राम्रो हुन्छ। अझ तपाईँको सन्तानहरू छन्, सन्तानको साथ सहयोग लिनुहोस्, उहाँहरूको सल्लाह लिनुहोस् भने दिनुभयो भने तपाईँको लागि आज विशेष राम्रो हुनेछ। अथवा सन्तान छैनन् भनेदेखि तपाईँले आफ्नो बौद्धिकतालाई बढीभन्दा बढी युज गर्नुभयो भने आजको दिन राम्रो हुनेछ। चौथो राशि कर्कट राशि। त्यति राम्रो समय देखाउँदैन, पारिवारिक बेमेल उत्पन्न हुन सक्छ आजको दिन। त्यसै गरी यात्रा गर्दा चोटपटकको भय पनि देखाउँछ, त्यसमा अलिक सचेत रहेर अगाडि बढ्नुहोला। विशेष गरी तपाईँले टाढाको यात्रा आज नगर्दै राम्रो हुनेछ। अलिक आत्मबल पनि केही कमजोर हुनसक्छ, त्यसकारण आजै थालेको काममा विघ्न बाधाहरू हुन सक्छन्, त्यसकारण अलिक संयमित हुनुहोला, कम बोल्नुहोला र विशेष गरी आज चाहिँ आफ्नो परिवारलाई चाहिँ बढी टाइम दिनुहोला र परिवारमा केही द्वन्द्व सिर्जना हुँदाखेरि केही संयमित भएर अगाडि बढ्नु भने तपाईँको लागि राम्रो हुनेछ। पाँचौँ राशि सिंह राशि। आँट पराक्रम बढेर जानेछ, तपाईँले रोकियो कामहरू सजिलै अगाडि बढाउन सक्नुहुनेछ। तथापि केही खर्च भने हुन सक्छ सिंह राशिलाई, अनावश्यक खर्च हुन सक्छ। विशेष गरी साथीभाइहरूले खर्च गराउन सक्छन्, त्यसकारण अलिक सचेत रहनुहोला साथीभाइहरूबाट। तपाईँको दाजुभाइहरूबाट भने विशेष साथ सहयोग प्राप्त हुनेछ। परिवारमा पनि खुसी दिन सक्नुहुनेछ, प्रेमी प्रेमिकाहरूलाई पनि खुसी पारेर अगाडि बढ्न सक्नुहुनेछ भने नयाँ कामको थालनीको अवसरहरू पनि सिर्जना गर्न सक्नुहुनेछ। छैटौँ राशि कन्या राशि। तपाईँको लागि राम्रो रहेको छ। बोली वचनमा मिठासता छाउनेछ, अरूलाई पनि सहयोग गर्ने अवसरहरू प्राप्त हुनेछ। फसेको रकम उठाउनको लागि राम्रो दिन छ। त्यसै गरी बिग्रिएको सम्बन्ध सुधारको लागि पनि आजको दिन विशेष बन्न सक्छ तपाईँको दिन। र वैदेशिक यात्रा अथवा लगानी गर्ने विचारमा हुनुहुन्छ भने कन्या राशिको साथीहरूलाई आज विशेष समय रहेको छ विदेश यात्रा अथवा कामको थालनी गर्नको लागि पनि। सातौँ राशि रहेको छ तुला राशि। तुला राशि हुने साथीहरूलाई पनि आजको दिन राम्रो रहेको छ। तपाईँकै राशिमा चन्द्रमा रहनेछन्, जसले गर्दा मनमा चञ्चलता आउन सक्छ। तपाईँले अरूलाई पनि सहयोग गर्न सक्नुहुनेछ। प्रेम जीवनमा विशेष खुसी छाउने देखाउँछ। साहित्यिक साङ्गीतिक माहौलमा रम्ने, त्यसै गरी मनोरञ्जनपूर्ण दिन हुनेछ आजको दिन। तथापि केही खर्च भने बढ्न सक्छ, अलिक सचेत रहनुहोला खर्चको मामलामा। तथापि अरूलाई खुसी दिएर अगाडि बढ्न सक्नुहुनेछ आजको दिन। र आठौँ राशि वृश्चिक राशि। समय त्यति राम्रो छैन, केही बाधा व्यवधानहरू आउन सक्छ वृश्चिक राशिका साथीहरूलाई। अनावश्यक खर्च हुन सक्छ भने यात्रा आदि कार्य गर्दाखेरि चोटपटकको भय पनि देखाउँछ। तथापि तपाईँको बौद्धिक पक्ष भने केही बढ्न सक्छ। तपाईँलाई आजको दिन नयाँ मानिसहरूलाई चाँडै विश्वास नगर्दै राम्रो हुनेछ भने विशेष गरी खानपानमा पनि सचेत रहनुहोला। स्वास्थ्यको स्थिति त्यति राम्रो देखाउँदैन र नयाँ कामको थालनी त आज गर्दै नगर्दा राम्रो हुनेछ। नौ राशि रहेको छ धनुराशि। तपाईँको आर्थिक क्षेत्र विशेष बलियो भएर जानेछ। व्यापार व्यवसायमा मनाके आम्दानी गर्न सक्नुहुनेछ। परिवारलाई पनि राम्रो खुसी दिन सक्नुहुनेछ भनेदेखि रोकिएको धन पनि आर्जन गर्न सक्नुहुनेछ अथवा चाहिँ आकस्मिक लाभको योग पनि देखाउँछ आज धनुराशिको साथीहरूलाई। तथापि अलिक हडबड गर्ने स्वभावले गर्दाखेरि काम केही बिग्रिन सक्छ। अलिक संयमित भएर अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रो हुनेछ। दसौँ राशि रहेको छ मकर राशि। तपाईँको आजको दिन विशेष राम्रो रहेको छ। करियरको क्षेत्रमा विशेष प्रगति गर्न सक्ने, नयाँ कामको अवसरहरू सिर्जना गर्न सक्नुहुनेछ। तपाईँले चाहिँ सरकारी क्षेत्रबाट विशेष लाभ लिन सक्नुहुनेछ भनेदेखि आफ्नो बुवा ठुलो बुवाहरूबाट लिएको साथ सहयोग तपाईँको लागि आज विशेष बन्नेछ। सामाजिक क्षेत्रतिर पनि अगाडि बढ्न सक्ने दिन देखाउँछ। तथापि प्रेम जीवनमा भने केही कठिनाइ हुन सक्छ। अलिक शङ्खालु स्वभावलाई चाहिँ त्यागेर अगाडि बढ्नुहोला। र एघारौँ राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने साथीहरूलाई आजको दिन पनि राम्रो रहेको छ। विशेष गरी आकस्मिक लाभ हुन सक्छ। त्यसै गरी धार्मिक परोपकारी कामतिर मन जानेछ। अरूलाई सहयोग गर्ने भावना बढेर जानेछ। त्यसै गरी परिवारमा पनि खुसी दिन सक्नुहुनेछ। तथापि आर्थिकको मामलामा भने केही कठिनाइ देखाउन सक्छ। तपाईँले सेवामूलक कार्यतिर अगाडि बढ्नुभयो भने आजको दिन विशेष राम्रो हुनेछ। राजनीतिक क्षेत्र पनि तपाईँको लागि विशेष राम्रो बन्न सक्छ। साथीभाइहरूको साथ सहयोगले गर्दाखेरि नयाँ कामका अवसरहरू पनि सिर्जना हुन सक्ने देखिन्छ कुम्भ राशिलाई।
अन्तिम राशि रहेको छ मीन राशि। समय त्यति राम्रो छैन, कठिनाइहरू हुन सक्छन्। अष्टम स्थानको चन्द्रमाले गर्दाखेरि मनमा विचलनहरू आउन सक्छ, तपाईँको मनमा नैराश्यता छाउन सक्छ। त्यसै गरी खर्च पनि बढेर जानेछ। अलिक संयमित भएर अगाडि बढ्नुहोला, तपाईँको लागि राम्रो हुनेछ। नयाँ कामको थालनी गर्दै हुन्छ भने आफ्नोभन्दा ठुला अथवा अभिभावकको सल्लाह लिएर मात्र अगाडि बढ्नु भने तपाईँको लागि राम्रो हुनेछ। विशेष गरी आजको दिन त नयाँ कामको थालनी नगर्दै राम्रो हुनेछ मीन राशिलाई। समग्रमा अन्य कुराहरू मीन राशिलाई राम्रो रहेको छ। यो भयो तपाईँहरूको लागि 12वटा राशिले के कस्तो फल लिएर आएको छ यसको बारेमा तपाईँलाई जानकारी दिएँ। राशिले जस्तो सुकै बताए पनि आफ्नो कर्ममा भने लगनशील भएर अगाडि बढ्नुहोला। तपाईँको भाग्य मात्रै सबै थोक होइन, कर्म पनि सबै केही थोक हो र कर्म पनि सबै थोक होइन, भाग्य पनि केही हो। त्यस कारण यी दुईटालाई मिलाएर अगाडि बढाउनु भने जीवनमा धेरै राम्रो सफलता हासिल गर्दै अगाडि बढ्नुहुनेछ भन्दै म ज्योतिषी पशुपति ढुङ्गाना तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
फर्सी नेटवर्क हेर्न कै लागि।